मैले चाहिँ बहिनीलाई चाहिँ यहाँनिर जिस्काएर नै यस्तो रुवाएँ होइन, भिडियोलाई लास्टसम्म हेर्नु होला।
हाई एभ्रिवान, यहाँनिर देख्न सक्नुहुन्छ, हेर्नुहोस्, गएको म घर भन्दैछ होइन, घर जाने बाटो माथि छ र पनि मेरो पछाडि पनि किन गएको म घर भन्दैछ, हेर्नुहोस् है। ल्या, के भएको? हाई भनिदिनुहोस् न मेरो भ्युवर्सहरूलाई, हार्ट स्ट्रोक हुन्छ नरु। शान्ति शान्ति। घर जाने बाटो माथि हो के अरे?
प्रायः जति म चाहिँ भाइ बहिनीहरूलाई चाहिँ जिस्काइबस्ने गर्छु है। अन्त बहिनीलाई पनि है, ऊ चाहिँ मेरो काकाको छोरी हो जो चाहिँ रुयो होइन, उसलाई पनि मैले धेरै दिन अगाडिदेखि नै चाहिँ एकदम रुवाउने चाहिँ कोसिस गरिरहेको थिएँ होइन, तर ऊ रुकै थिएन होइन। कतिपल्ट रुनु खोज्दै त्यतिकै हाँसिहाल्दै थियो नि त। तर आज चाहिँ अब मैले कति दिन बादमा चाहिँ त्यसलाई चाहिँ रुवाएँ होइन। अन्त डर पनि लागिरहेको थियो किन भन्दाखेरि मम्मीहरूले मलाई कराउँछ भनेर, तर भए पनि उसलाई मैले रुवाएँ होइन। अन्त माया पनि लाग्यो भरे रुँदाखेरि होइन। अन्त रुएर त्यो चाहिँ घर गइसकेको थियो होइन। अन्त कति दिन बादमा चाहिँ अब 4-5 दिन मसँग बोलेन, त्यो पछाडि मात्रै ऊ चाहिँ बोल्नु थाल्यो होइन मसँग। अन्त अहिले भने चाहिँ हामीहरू यहाँनिर सबैजना म, मौरिस, बहिनी, मम्मी चाहिँ यहाँनिर बारीमा छौँ होइन। अन्त मम्मीले चाहिँ यो जग्गामा चाहिँ साग रोप्ने भनेर चाहिँ मम्मी एक्लै सफा गर्नु हुँदै रहेछ। अनि त्यो पछाडि म मौरिसहरू भएर हामी पनि सघाइदिन्छु भनेर चाहिँ मम्मीलाई यहाँ सघाउनु आएँ होइन। अन्त काम सघाउँदा सघाउँदाखेरि नै बहिनीले चाहिँ यहाँनिर दुध लगाएको चिया चाहिँ एकदम बनाएर ल्याइदिएर आएछ होइन। अन्त मेरो त फेभरेट होइन चिया, मौरिसको चाहिँ एकदम फेभरेट हो होइन। अन्त त्यसले गर्दाखेरि चाहिँ उसले मजाले चिया चाहिँ खायो होइन। अन्त त्यो पछाडि चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ होइन, आज चाहिँ यस्तो धुम्मिरहेको छ दिनहरू है, जाडो भइरहेको छ। तपाईँहरूकोतिर पनि यस्तै भइरहेको होला है। अन्त यहाँनिर हेर्नुहोस् न, सबैपट्टि नै एकदम तुवालो तुवालो लागिराखेको छ होइन। अन्त बहिनीहरू पनि प्रायः जति अब त्यो पनि बाहिरै हुन्छ होइन। अन्त कहिले कहिले मात्रै अब यसरी घर आउँछ कहिलेकाहीँ। अन्त त्यसले गर्दाखेरि हामी कहिलेकाहीँ मात्रै भेट हुन्छ होइन। अन्त एकदम जिस्किनु चाहिँ कहिले पनि छोड्दैनौँ हामी चाहिँ, एकदम हामी जिस्किँदै यहाँनिर मम्मीलाई काम सघाइरहेको थियौँ हो। अन्त बहिनीले चाहिँ यहाँनिर सिक्कलको बारेमा के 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 कुराहरू भनिरहेको थियो होइन। अन्त त्यसले मलाई सिकाउँदै थियो के के कुराहरू भन्नु नि भन्दै होइन। त्यहाँदेखि त्यो मैले चाहिँ किन भन्दाखेरि भोइस ओभर गर्दैछु, किन भन्दाखेरि कतिवटा उयसमा चाहिँ मेरो भोइस नै उयो भएन रहेछ नि त कि मजाले। अन्त त्यसले गर्दाखेरि चाहिँ अन्त अघि रुने बहिनी चाहिँ उही हो होइन। अन्त एकदम अगाडि चाहिँ मैले पुरा रुवाएँ होइन। अन्त फेरि यो चाहिँ 3-4 दिन बादको भिडियो हो नि त। अन्त त्यसले गर्दाखेरि आज चाहिँ फेरि आएर फेरि हाँस्नु थालिहालेको छ होइन। अन्त किन भन्दाखेरि प्रायः जति यसको चाहिँ अब छुट्टीको टाइममा चाहिँ मसँगै नै आइबस्थ्यो नि त, मसँगै मलाई जिस्काउनु लागि, मसँगै के के प्लान गर्नु लागि। अन्त त्यसले गर्दाखेरि चाहिँ मैले उसलाई जिस्काएको थिएँ। अन्त मैले त्यो दिनदेखिको चाहिँ मैले सोचेको छु कि अबदेखि चाहिँ म कहिले पनि जिस्काउँदिनँ, रुवाउँदिनँ भनेर। तर पनि हेर्नुपर्छ अब के हुन्छ है। अन्त यहाँनिर चाहिँ मजाले हामीले सफा गरेर चाहिँ झिक्राहरू एकट्ठा गऱ्यो होइन। अन्त एउटा जग्गामा राखेर चाहिँ अब चाहिँ जलाउने भनेर चाहिँ हामीले चाहिँ सल्लाह गरेर यहाँनिर इस्कुसको झ्यालहरू चाहिँ हामीले तान्नु सुरु गऱ्यौँ होइन। अन्त प्रायः जति चाहिँ यो कामहरू चाहिँ अब सधैँ मम्मी एक्लै गर्नुहुन्छ है घरमा हुँदाखेरि। तर अब हामी कोही बेला हुँदाखेरि चाहिँ अब हामीले सघाइदिउँ न भनेर चाहिँ हामी सबैजना भएर चाहिँ यसरी सघाउँदैछौँ मम्मीलाई। अन्त यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ मौरिस र बहिनीले चाहिँ एकदम दुईजनाले तानिदिँदै थियो होइन। अन्त हाम्रो बहिनी र मौरिस चाहिँ एकदम मिल्छ नि त, दुईजना साली भेना। अन्त साली भेना सालो भेना भएपछि त म एक्लै नै हुन्छु होइन प्रायः जति। अन्त त्यसले गर्दाखेरि यहाँनिर बहिनीसँग बात मार्दै मौरिसले चाहिँ मजाले यहाँनिर तान्नु सघाउँदै थियो होइन। अन्त मम्मी पनि त्यहाँ तल उभिएर हेरिरहनु भएको थियो। अन्त सबै जति झिक्राहरू चाहिँ एक जग्गा पारेर चाहिँ हामीले चाहिँ यहाँनिर चाहिँ आगो लगाउनु चाहिँ सुरु गऱ्यौँ होइन। अन्त यहाँनिर देख्न सक्नुहुन्छ यस्तो बेसी आगो यहाँनिर साइडबाट जल्नु सुरु भयो होइन। अन्त म चाहिँ माथि बसेर हेरिबसेँ होइन। मैले पनि हल्का हल्का त सघाउँदै थिएँ, तर म भिडियो गर्नुमा पनि व्यस्त थिएँ होइन। अन्त त्यसले गर्दाखेरि यहाँनिर सबै एक एक जग्गा बनाएर एकदम सफा गरेर चाहिँ जलाइदियौँ होइन। अन्त यसरी जलाउँदाखेरि चाहिँ मम्मीले भन्नुभएको एकदम उयो हुन्छ अरे, मलिलो हुन्छ अरे बारी, त्यही भएर चाहिँ जलायौँ। त्यहाँदेखि हाम्रोमा चाहिँ एकजना भाइ पनि आएको थियो नि त होइन। अन्त मम्मीको घरबाट, मामा घरबाट चाहिँ आएको थियो भाइ। अन्त ऊ पनि यहाँनिर बसिरहेको थियो होइन। ऊ चाहिँ एकदम दिलाकी गरिरहेको थियो यहाँनिर लामा जस्तो भएर होइन। धुवाँ चाहिँ हेर्नुहोस् न, एकदम मजाले आउनु थालिसकेको थियो होइन। अन्त यहाँ भाइ चाहिँ ऊ बसिरहेको थियो। अन्त उसले चाहिँ लामा जस्तो खालको एक्टिङ गरौँ गरौँ भनिरहेको थियो हामीलाई होइन, सोधिरहेको थियो। अन्त हामीले पनि तिम्रै इच्छा, गर्ने भए गर है भनेको थियो। त्यहाँदेखि चाहिँ भरे ऊ पनि लामा लामा जस्तो गर्ने अरे भनेर चाहिँ ऊ पनि स्टार्ट भइगयो होइन। अन्त यस्तो पाराले चाहिँ हेर्नुहोस् न, ऊ धुवामा चाहिँ एकदम बसिरहेको छ ऊ चाहिँ होइन। अन्त आजको यो मम्मीलाई हामीले काम सघाउने भनेर चाहिँ हामीले प्लान गरेको थियो, यो काम चाहिँ एकदम सकिसकेको छ होइन। अन्त यो जग्गामा चाहिँ मम्मी चाहिँ अब चाहिँ साग रोप्नुहुन्छ अरे होइन। तपाईँहरूलाई अन्त मेरो भिडियो के कस्तो लाग्यो है, कमेन्ट गरेर भन्नुहोस् होला। अन्त यहाँनिर हेर्नुहोस् न, भाइ चाहिँ आँखा पोली पोली पनि यहाँनिरै बसिरहेको छ ऊ चाहिँ होइन। अन्त अब यहाँनिर बहिनीहरूले चाहिँ जल्छ भनेर यता निक्ल भन्दा पनि मानेकै थिएन होइन। एकदम अटेरी गर्दै ऊ चाहिँ यहाँनिर बसिरहेको थियो। यहाँनिर देख्न सक्नुहुन्छ एकदम मजाले जलेर आउँदै थियो आगोहरू चाहिँ होइन एक साइडबाट।
अन्त हामी सबैजना बसेर मजाले हेऱ्यौँ यहाँनिर है। अन्त मजाले जल्यो होइन। अन्त तपाईँहरूलाई अब मेरो भिडियो के कस्तो लाग्यो है, कमेन्ट गरेर भन्नुहोस् होला। र thank you so much for watching till the end and see in the next video भन्दै चाहिँ बाई बाई।